मन्त्रालयगत विषयगत विधेयक विनियोजन विधेयकको छलफलमा छौँ, तर आज सम्पूर्ण यो बजेट निर्माणको प्रक्रिया र विनियोजन प्रक्रियामाथि नै केही भन्नै पर्ने आवश्यकता महसुस भयो। सभामुख महोदय, हामी जनताबाट निर्वाचित भएर यो संसदमा आएपछि बजेट अधिवेशनको छलफल यो दोस्रो पटक गरिरहेका छौँ। 80-81को बजेट निर्माण प्रक्रिया हेऱ्यौँ, कार्यान्वयन हेऱ्यौँ र 81-82को अहिले बजेट छलफल गरिरहेका छौँ। के कति कार्यान्वयनमा जाला नजाला हेर्न बाँकी नै छ। संसदमा हामीले बजेटको निर्माण गर्दै गर्दा, छलफल गर्दै गर्दा खर्च गरेका प्रत्येक दिनहरू, प्रत्येक समय, प्रत्येक मिनेट, प्रत्येक सेकेन्डलाई समग्र संसदले र विषयगत मन्त्रालयले कतिको गम्भीर्यताका साथ लिएको छ या छैन भन्ने कुरा मनन गर्न जरुरी छ। सभामुख महोदय, आफ्नै आँखा अगाडि दुई पटकसम्म यो बजेट अधिवेशनका छलफलहरू छलफलमा मात्र सीमित रहने अवस्था र जनताको समस्या भने जिउका त्युँ रहेको देखिरहँदा यो नयाँ पुस्ताको जनताबाट निर्वाचित एउटा सांसदको अनुरोध छ। यो गरिमामय संसद जहाँ आम जनताको आशा, भरोसा, विश्वास र अभिभावकत्वको केन्द्रबिन्दु रहनुपर्ने यो गरिमामय संसदका सम्पूर्ण सांसदज्यूहरूलाई सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, हामीले यो बजेट निर्माणको प्रक्रियालाई समग्र रूपमा रिभिजिट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ। अझ यो पटक त विभिन्न परिस्थितिका कारण सिद्धान्त, प्राथमिकता र नीति कार्यक्रममा छलफल नै हुन सकेन, रचनात्मक सुझाव नै हामीले लिन सकेनौँ। भन्न चाहिँ हामी सङ्घ मार्फत 3 करोडसम्म भन्दा माथिको बजेट राख्छौँ भन्छौँ, तर टुक्रे योजनाहरू 5 लाख, 10 लाखका योजना, अझ भनौँ 1 लाखको लज्जास्पद तरिकाले विकास योजना बजेट किताबमा राख्छौँ। अनि भनाइ र गराइमा फरक रहिरहेसम्म आम जनताले यो संसदप्रति, यो सांसदहरूप्रति र यो प्रक्रियाप्रति प्रश्न उठाइरहने प्रक्रिया चलिरहन्छ सभामुख महोदय। त्यसैले म यहाँ आग्रह गर्न चाहन्छु, हामी 275 जनै सांसदहरूले औपचारिक अनौपचारिक रूपमा यो प्रोसेस भएन, यो प्रक्रिया मिलेन, सेटिङमा गरियो, आफ्नो क्षेत्रमा मात्र लगियो, यसलाई सुधार गर्नुपर्छ भनिरहँदा आउनुहोस् न, सङ्कल्प गरौँ। म एउटा प्रस्ताव यहाँ अनुरोध गर्न चाहन्छु, सबै मिलेर, सांसदहरू मिलेर एउटा बजेट निर्माण ऐन तर्जुमा गरौँ। त्यो ऐन बनाऊ र त्यसमा स्पष्ट रूपले प्री बजेट डिस्कसनको बारेमा राखौँ, बजेट छलफलको कार्यविधिहरू, बजेट छलफलको कुरा राखौँ, समीक्षाको कुरा राखौँ, मध्यावधिक समीक्षाको कुरा राखौँ, short term, mid term, long term गोल्सहरू कसरी सेट गर्ने, एक वर्ष योजना, बहुवर्ष योजना कसरी हामीले छुट्याउने भनेर ऐन नै निर्माण गरौँ। किनभने हाम्रो अस्थिर सरकारको यो ढोङमा, यो कुर्सीको लडाइँमा मन्त्रीहरू भने फेरिरहन सक्लान्, तर थायी सरकारलाई मन्त्री फेरिए तापनि ऐन बजेट चाहिँ यसरी निर्माण गर्ने है भनेर त्यो ऐनले गाइड गरोस्।